कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
सरकारले आन्तरिक राजस्व परिचालन रणनीति 2081 जारी गरेको छ। आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 2085-86 सम्मका लागि मध्यकालीन राजस्व परिचालन रणनीति जारी भएको हो। यता यस वर्षको दशैंका लागि आउँदो असोज 13 गतेदेखि सुकिला र सफा नोट साट्न सकिने भएको छ। नेपाल राष्ट्र बैंकले केन्द्रीय कार्यालय, प्रदेशका कार्यालय तथा अन्य बैंकहरूबाट नोट साट्न सकिने गरी व्यवस्था मिलाएको जनाएको हो। उता 10 करोड रुपियाँभन्दा बढीको चेक अनाधार प्रमाणित भए 4 वर्ष कैद सजाय हुने प्रावधानसहित बैंकिङ कसुर तथा सजाय विधेयक 2081 प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिबाट पारित गरिएको छ। नमस्कार, म रिमा खड्का कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछ 16औं पञ्चवर्षीय योजनाको कार्यान्वयनमा जुट्यो राष्ट्रिय योजना आयोग। चालु आर्थिक वर्षमा पनि पुराना कार्यक्रमलाई निरन्तरता दिँदै नेप्से। नेपाल पूर्वाधार सम्मेलन 2024 सम्पन्न लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। चालु आर्थिक वर्ष 2081-82 देखि 16औं पञ्चवर्षीय योजना कार्यान्वयनमा गइसकेको छ। सुरुवाती चरणमा राष्ट्रिय योजना आयोग योजना कार्यान्वयनको खाका बनाउन छलफलमा जुटेको छ। यसअघि नै 16औं योजनालाई आधार मानेर चालु आर्थिक वर्षको बजेट तथा मन्त्रालयहरूका वार्षिक कार्यक्रमहरू तय भइसकेका छन्। योजनाको प्रभावकारी कार्यान्वयन र लक्ष्य प्राप्तिका लागि के कस्ता कामहरू अघि बढाइएको छ भन्ने विषयमा हामीले आयोगका सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठसँग कुराकानी गरेका छौँ।
चालु आर्थिक वर्षदेखि 16औं पञ्चवर्षीय योजनाको कार्यान्वयनमा गइसकेको छ। अब यसैमा केन्द्रित रहेर आयोगले चाहिँ के कस्ता कामहरू अघि बढाएको छ अहिलेलाई?
सोह्रौँ योजनाले लिएका लक्ष्य र त्यसका जुन नीतिगत व्यवस्थाहरू छन्, कार्यक्रमहरू छन्, यो वर्ष गरिने धेरै मन्त्रालयहरूले आफ्नो कार्यक्रममा राखिसकेको स्थिति छ। थप आगामी वर्षहरूमा पनि के कसरी गर्ने भन्ने सन्दर्भमा हामीले यहाँ आन्तरिक रूपमा एक किसिमले छलफल पनि अगाडि बढाइरहेका छौँ। खास गरी यो सोह्रौँ योजना इन्डिकेटिभ खालको योजना छ। यसलाई प्रभावकारी कार्यान्वयनको लागि कतिपय एक्सन प्लानका कुराहरू र कतिपय क्षेत्रगत होइन अझ सेक्टोरल प्लानका सन्दर्भमा हामी आन्तरिक रूपमा छलफल पनि गरिरहेका छौँ। सँगसँगै समग्रमा जस्तै यो प्रोजेक्ट ब्याङ्क छ जुन जसको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने पनि छ, त्यसले पनि सोह्रौँ योजनाको कार्यान्वयनलाई सहज बनाउँछ।
सर, अब हाल मुलुकको अब अहिलेको प्रमुख चुनौती भनेको चाहिँ हाम्रो उत्पादन वृद्धि र रोजगारी सृजना देखिएको छ। अब 16औं योजनाको लक्ष्यमा पनि यो कुराहरू समेटिएको छ। यस्तो अवस्थामा चाहिँ यो लक्ष्य पुरा चाहिँ कसरी गर्न सकिएला?
पक्कै पनि सजिलो छैन। योजनाले धन्य आर्थिक वृद्धि दर औसतमा 7.1% आर्थिक वृद्धि दर हासिल गर्ने भनेको छ। त्यसको लागि उत्पादन उत्पादकत्व बढाउने, जनशक्ति विकास गर्ने, प्रविधिको प्रयोग गर्ने जस्ता रणनीतिहरू लिएको छ। यसको लागि अब सबै तह र तब्काको सहयोग र कार्यान्वयन चाहिन्छ। यसले एक किसिमको भिजन दिएको छ र कार्यक्रमहरू नीतिहरू दिएको छ। त्यसलाई टेकेर सङ्घीय तह भयो, सङ्घीय मन्त्रालयहरू भयो, सँगसँगै प्रदेश तह अनि त्यसपछि गएर स्थानीय तहहरूले पनि त्यसलाई आत्मसात गरेर त्यसको स्पिरिट अनुसारको आफ्नो कार्यक्रमहरू बनाउने र त्यसलाई हामीका सबभन्दा कमजोरी पक्ष कार्यान्वयनमा छ। हाम्रो कार्यान्वयन कमजोर रहने गरेको छ। त्यो कार्यान्वयनलाई अलिकति ध्यान दिएर प्रभावकारी बनाउनुतर्फ लाग्नुपर्ने देखिन्छ। आशा गरौँ यसपटक चाहिँ सोह्रौँ योजना कार्यान्वयनमा जानेछ, किनभने हामीले धेरै एक किसिमको लेसन लर्न गरिसकेको स्थिति पनि छ। पछिल्लो समय सङ्घीयताको अवस्थामा पनि छौँ। बिस्तारै प्रदेश सरकारहरू, स्थानीय सरकारहरूले आफ्नो ढङ्गले काम गर्न सुरु गरिसकेको स्थिति पनि छ र सङ्घीय सरकारबाट वित्तीय हस्तान्तरण, वित्तीय साधन तल एक किसिमले प्रभाव भएको पनि छ, अधिकार पनि केही प्रभाव भएको छ। अझै पनि केही कुरामा क्लियर होइन, स्पष्ट हुन बाँकी छ। कतिपय कार्य विभाजनको सन्दर्भमा बाँकी छ। त्यस सँगसँगै केही सङ्घीय कानुनहरूको सन्दर्भमा अझै पनि क्लियर नभइसकेको स्थिति छ। आशा गरौँ त्यो चाहिँ छिटै नै सम्बोधन हुनेछ र सोह्रौँ योजनाले जुन परिकल्पना गरेको आर्थिक वृद्धिको लक्ष्य सँगसँगै अरू सामाजिक विकासका लक्ष्यहरू पनि हासिल गर्न सहयोग पुग्नेछ।
यो सरकारको पुँजीगत खर्चले चाहिँ अर्थतन्त्रको उत्पादनशील क्षमता विकास गराउन चाहिँ खर्च प्रणालीलाई कसरी प्रभावकारी बनाउन सकिएला?
प्रोजेक्ट ब्याङ्कको जुन अवधारणा छ 15औं योजनादेखि सुरु भएको, त्यसलाई प्रभावकारी कार्यान्वयनको प्रयास हामीले अहिले फेरि मापदण्ड परिमार्जन गरेर गर्न सुरु गरेका छौँ, ताकि सही आयोजनाहरू छनौट हुन् जसले चाहिँ अर्थतन्त्रमा योगदान दिन सकोस्। अन्यथा हामी पुँजीगत खर्च त हेर्छौँ, भोल्युममा मात्रै हेर्छौँ, पर्सेन्टेजमा हेर्छौँ, त्यतिले मात्रै पुग्दैन, त्यसको प्रोडक्टिभ युज चाहिँ चाहिन्छ। कतिपय अवस्थामा साधारण खर्च पनि नराम्रो छैन आफैमा, जस्तै साधारण खर्चभित्र स्वास्थ्यमा भएको खर्च, होइन, शिक्षामा भएको खर्च साधारण खर्चमा पर्छ, त्यो त हामीलाई चाहिन्छ। शिक्षकको तलब भुक्तानी, विद्यालयमा भएको खर्च, अस्पतालमा भएको खर्चले त मानवीय संसाधन विकास गर्न, मानवीय क्षमता बढाउनको लागि सहयोग पुर्याइरहेको छ। त्यसले त्यो पक्षबाट पनि हेर्नुपर्ने हुन्छ। हामी सामाजिक विकासको सन्दर्भमा अलि अगाडि नै बढेको स्थिति छ तुलनात्मक रूपमा, तर अब आर्थिक वृद्धिको सवालमा हामी अलिक कमजोर छौँ। हाम्रो आर्थिक वृद्धि दर कमजोर 4-5% को आसपासमा रहने गरेको छ र आर्थिक वृद्धिसँगै जोडिएको पर क्यापिटा प्रति व्यक्ति आम्दानीको सवालमा हामी अलिकति पछाडि छौँ। आशा गरौँ यो 16औं योजनाले त्यो आफ्नो लक्ष्य अनुसारको होइन उपलब्धि हासिल गर्नेछ। त्यसको लागि सबैले पुँजीगत खर्च वृद्धिको सवालमा पनि तीन तहकै सरकारले होइन प्रभावकारी ढङ्गले लाग्नुपर्नेछ। सही आयोजना छनौट, समयमै कार्यान्वयन र त्यस्ता पूर्वाधारहरू पुँजीगत खर्चबाट निर्माण भएका पूर्वाधारहरूको सही प्रयोग गरेर अर्थतन्त्रमा होइन उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि हुने काम भयो भने पक्कै पनि फेरि हाम्रो आर्थिक वृद्धि हासिल हुन पनि सक्छ, हाम्रो लक्ष्य पनि हासिल हुन सक्छ।
प्रदेश स्थानीय तहलाई चाहिँ अझै अलिकति सशक्त स्वायत्त पनि बनाउने भनिएको छ। यसबाट चाहिँ कसरी फाइदा हुन्छ, अहिले कसरी काम गर्छ?
प्रदेशहरूले पनि आफ्नो आवधिक योजनाहरू बनाउने गरेको अनि स्थानीय तहले पनि आफ्नो क्षेत्रको योजनाहरू होइन मध्यमकालीन खर्च संरचनाहरू बनाउनु पर्ने बाध्यता पनि रहेको छ। उहाँहरूलाई जति हामीले इम्पावर गर्छौँ, अझ स्थानीय तहलाई जति हामी सशक्त बनाउँछौँ, त्यहाँ अझै पनि अधिकार पनि छ, रिसोर्स पनि छ, तर जनशक्ति छैन। जनशक्तिको अभाव भइरहेको छ, कतिपय प्राविधिक जनशक्ति नभएको स्थिति छ। ती प्राविधिक जनशक्तिहरू हुने हो भने अबको समृद्धि हासिल गर्ने काममा स्थानीय तहको भूमिका गहन छ र होइन समृद्धि हासिल गर्न उहाँहरूले ठुलो भूमिका खेल्न सक्नुहुन्छ र खेल्नु पर्ने पनि हुन्छ। केन्द्रले मात्रै गर्न सबै सानो होइन सानोतिनो कुराहरू, जनताका जुन घर दैलोको समस्याहरू छन्, सानातिना विकासका कुराहरू छन्, ती चाहिँ सङ्घीय सरकारले, केन्द्र सरकारले ध्यान पुर्याउन अथवा प्रभावकारी कार्यान्वयन गर्न नसक्ने हुन्छ।
यसअघिका योजनाहरू तर्जुमामा चाहिँ एकदमै उत्साहहरू देखिन्थ्यो र कार्यान्वयनमा अलिकति समस्या, अलि शिथिलता जस्तो देखिन्थ्यो। अब यो योजना चाहिँ अरूभन्दा अलि यसलाई फरक बनाउने भनिएको छ। अब यसलाई अलि फरक गरेर चाहिँ योजनाको कार्यान्वयनको सुनिश्चितता चाहिँ कसरी गर्नुहुन्छ, कसरी कार्यक्रम अगाडि बढ्नु?
त्यो नै एउटा किसिमको च्यालेन्ज छ। अहिले हाम्रो योजना आयोगको टिम, जुन नयाँ टिमलाई त्यो किसिमले सोचिरहेका छौँ ताकि विगतका जस्ता हुन त हामी फर्केर हेरौँ भने कति 14औं योजनाले आफ्नो ग्रोथको टार्गेट आफूले टार्गेट गरे भन्दा बढी हासिल गरेको पनि देखिन्छ। 15औं योजनामा कोभिडले गर्दाखेरि हामीलाई धेरै असर गर्यो, लामो समयसम्म त्यसको प्रभाव रहँदाखेरि लक्ष्यअनुसार काम भएन। त्यो 15औं योजनाले एउटा स्पिरिट लिएको थियो होइन, नयाँ व्यवस्था, सङ्घीय व्यवस्था थियो, राजनीतिक व्यवस्था थियो, धेरै ठाउँमा होइन नयाँ प्रणालीले गर्दा एउटा उत्साह जागेको थियो, कामहरू पनि सुरु भएका थिए र ग्रोथ पनि कोभिड पूर्वको 3 वर्ष लगातार हेऱ्यो भने 7% को आसपासको त्योभन्दा बढीको आर्थिक वृद्धिहरू भइरहेको थियो। कोभिडले गर्दा सबै एउटा जुन स्पिरिट थियो त्यसलाई हल्ट गरेको स्थिति छ। अब फेरि मोमेन्टम लिनुपर्ने छ। यो 16 योजनाको कार्यान्वयनसँगै हामीले प्री कोभिडको अवस्थाको मोमेन्टम लिनुपर्नेछ। तर पक्कै पनि अर्थतन्त्रमा समस्याहरू छन्, संरचनात्मक समस्याहरू पनि छन् र अहिले पछिल्लो समय धेरै युवाहरू वैदेशिक रोजगारीको लागि, अध्ययनको लागि बाहिर जाँदाखेरि एकातिर युवा जनशक्तिको अभाव भइरहेको छ भने अर्कोतर्फ यो आन्तरिक मागमा पनि कमी आएको स्थिति छ, जसले अहिले हामीले केही गएको वर्षदेखि आर्थिक अलि शिथिलता महसुस गरिरहेछौँ, आन्तरिक मागमा कमी छ। त्यसलाई पनि सल्टाउने एउटा च्यालेन्ज चाहिँ छ। त्यसलाई सल्टाउँदै यो यसलाई होइन यो योजनालाई कार्यान्वयन योग्य र कार्यान्वयन बनाउनु पर्नेछ। हुन त यो 16 योजनाले के भनेको छ भने यो चाहिँ इन्डिकेटिभ हो भन्ने किसिमले भनिरहेछ, तर यसलाई टेकेर उसले लिएका उद्देश्यहरू हासिल गर्ने सन्दर्भमा उसले लिएका नीति रणनीतिहरू कार्यान्वयन गर्ने सन्दर्भमा योजना आयोग सँगसँगै अन्य निकायहरू पनि लाग्नुपर्ने चाहिँ छ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद अवसर दिनुभएकोमा।
भर्खरै हामीले प्रस्तुत गर्यौं सोह्रौं पञ्चवर्षीय योजना सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
ब्याङ्कहरू त धेरै छन्, तर मेरो रोजाइको पहिलो ब्याङ्क बनेको छ नेपाल ब्याङ्क। हजुरबुवा हाम्रो पुर्खाको ब्याङ्क भन्नुहुन्छ, बुवा मेरो व्यवसायको सारथी भन्नुहुन्छ, भाइ बहिनी हाम्रो लागि सरल र आधुनिक ब्याङ्क भन्छन्। मेरो परिवारको सबैको विश्वासिलो ब्याङ्क भएपछि मेरो त हुने नै भयो। हो, नेपाल ब्याङ्कले आफ्नो देशभरको शाखाहरूमा ATM, point of sale machine, internet banking लगायत मोबाइल ब्याङ्किङको माध्यमबाट घरमै बसेर ब्याङ्किङ कारोबार गर्ने सुविधा प्रदान गरिरहेको छ। नेपालको पहिलो ब्याङ्क भएकाले आखिर सबैभन्दा खारिएको ब्याङ्क यही त हो नि।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
अन्तर्राष्ट्रिय वित्त निगम आईएफसीले नेपालमा लगानी विस्तार गर्ने भएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलसँगको भेटमा आईएफसीका दक्षिण एसियाका क्षेत्रीय निर्देशक इमाद फखौरीले आईएफसीले नेपालमा लगानी विस्तार गर्ने जानकारी दिनुभएको हो। यता चाडबाड लक्षित सहुलियत मूल्य पसल आगामी असोज 7 देखि छठसम्म सञ्चालन हुने भएको छ। उता आन्तरिक राजस्व विभागले अनलाइन भुक्तानी गर्ने ग्राहकलाई 10% मूल्य अभिवृद्धि कर भ्याट रकम फिर्ता गर्ने होटल तथा रेस्टुरेन्ट व्यवसायीलाई निर्देशन दिएको छ। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
उद्योग परिसंघ र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले संयुक्त रूपमा आयोजना गरेको पाँचौं संस्करणको नेपाल पूर्वाधार सम्मेलन सम्पन्न भएको छ। सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको पूर्वाधार विकास सरकारको मुख्य प्राथमिकतामा रहेको बताउनु भएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका निजी क्षेत्रलाई लगानीको उचित वातावरण सृजना गर्न सरकार तयार रहेको उहाँको भनाइ छ।
The government has set high priority toward infrastructure development, which is the lifeline for our economic prosperity. My administration recognizes that investing in infrastructure is investing in our people. It is about creating jobs. Infrastructure also strengthens our communities, enabling businesses to thrive and ensuring that every Nepali can access opportunities no matter where they live. Infrastructure development is a catalyst for growth. Improved transportation systems enable the efficient movement of goods and services, thus lowering costs and boosting trade.
यस्तै सम्मेलनको पहिलो दिनको सत्रमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले दक्षिण एसिया क्षेत्रमा यातायातको विकास मार्फत अन्तर्आबद्धता वृद्धि गर्ने विषयलाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। 57औं परियोजना विदेशी सहयोगमा आधारित रहेको बताउँदै उहाँले पूर्वाधार निर्माण बढाउन निजी क्षेत्रको लगानीलाई सरकारले उच्च प्राथमिकतामा राखेको धारणा व्यक्त गर्नुभयो।
सडक, रेलवे र विद्युतीय पूर्वाधारमा जोड दिएका छौँ। डिजिटल पूर्वाधारलाई पनि हामीले प्राथमिकता दिएका छौँ। हामी दुईवटा ठुल्ठुला अर्थतन्त्र भएका देशको बीचमा छौँ। यी दुवै देश बीचको व्यापार खरबौँको छ। त्यसैले हामीले यिनीहरूको बीचमा पुलको काम गर्न सक्छौँ र हाम्रो व्यापारलाई पनि प्रमोसन गर्न सक्छौँ। यस्तो भौगोलिक अवस्थिति हाम्रो लागि अवसर पनि हो र दुवै देशसँगको सम्बन्धलाई सन्तुलन राख्नु हाम्रो चुनौती पनि छ।
सरकारका आर्थिक सल्लाहकार समेत रहनुभएका पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पनि सरकारले मात्रै पूर्वाधार क्षेत्रमा लगानी गर्न सक्ने अवस्था नरहेको भन्दै निजी क्षेत्रसँग सहकार्यको आवश्यकता औँलाउनुभयो। सरकारले लगानी गरिरहेका पूर्वाधार क्रमशः निजी क्षेत्रलाई हस्तान्तरण गर्न सकिने उहाँको भनाइ छ।
There is a hierarchy, I would say a pyramid, where you have to start with the basic needs. Basic needs of the people must be met before you reach the peak of prosperity, the Maslow's hierarchy. So on that, physical infrastructure connectivity comes along with the process of output generation and service delivery. So we have to make a proper balance between social development, economic development, and infrastructure, physical infrastructure development. I'm more talking about all kinds of infrastructure, social infrastructure, physical infrastructure, and also human capital accumulation, which is so critical to have sustained economic growth. A proper learned, educated, socially responsible citizen, which will grow along with investment in different infrastructures, including social infrastructure, is a key, I think is a fundamental to achieve to the path of prosperity.
परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले निजी लगानी आकर्षित गर्न परियोजना स्वीकृति प्रक्रियालाई व्यवस्थित बनाउनु पर्ने आवश्यकता औँलाउनुभयो। परियोजना स्वीकृति प्रक्रिया सुव्यवस्थितसँगै राजनीतिक नीतिगत जोखिम न्यूनीकरणमा ध्यान दिनुपर्ने उहाँको भनाइ छ।
We have witnessed substantial progress in public-private partnerships, with the private sector increasingly taking the lead in key infrastructure projects. In addition, we have seen the creation of a specialized financing institution and reforms in infrastructure-related laws and policies accordingly. The concept of developing industrial parks in public-private partnerships are also some of the outcomes of the summit. The industrial parks, in fact, represent a strategic initiative to promote industrial growth, create jobs, and attract FDI in Nepal. This is a powerful example of how this summit has contributed to building a stronger and more resilient nation.
बिहिबार र शुक्रबार दुई दिनसम्म चलेको सम्मेलनमा नेपालसँगै दक्षिण कोरिया, भारत, चीन, मलेसिया, थाइल्याण्ड लगायतका देशका प्रतिनिधिले विभिन्न सत्रमा आफ्नो देशमा पूर्वाधार विकासमा हासिल गरेका अनुभवहरू व्यक्त गरेका थिए। यस्तै सम्मेलनका विभिन्न सत्रमा सडक, ऊर्जा, रेल, रियल इस्टेट, फोहोर मैला व्यवस्थापन तथा वातावरण, सूचना प्रविधि, व्यापार सहित अन्य पूर्वाधार क्षेत्रका विषयमा छलफल भएको थियो।
नेपाल खुल्ला विश्वविद्यालय र कार्डिफ विश्वविद्यालयद्वारा संयुक्त रूपमा आयोजित अर्थशास्त्र, वित्त र सम्बन्धित विषयमा आधारित अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। उक्त दुई दिने सम्मेलनको उद्घाटन सत्रमा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालमा मौद्रिक नीतिको विकासका विषयमा प्रकाश पार्दै हाल नेपाल डिजिटल युगमा प्रवेश गरेको उल्लेख गर्नुभयो। नेपाल खुल्ला विश्वविद्यालयका उपकुलपति सिलु मानन्धर बज्राचार्यले सम्मेलनको उद्देश्यमाथि प्रकाश गर्दै अन्तर्राष्ट्रिय स्तरका अनुसन्धानकर्ताहरूसँग सामिप्यता बढाउँदै नवीनतम सोचका साथ नेपालको शिक्षा क्षेत्रको क्षमता विकास गर्नु रहेको बताउनुभयो। साथै यस सम्मेलनको आयोजनाले नेपालमा प्रमाणमा आधारित नीतिहरूको विकासमा टेवा दिने उहाँको भनाइ छ।
अहिलेको विश्वविद्यालयहरूको हैन, कुनै पनि विश्वविद्यालयको अहिलेको टिचिङ लर्निङ प्रोसेसेसहरू, प्र्याक्टिसेसहरू चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा आधारित हुनैपर्छ र इनोभेटिभ पनि हुनुपर्छ, रिसर्च एन्ड डेभलपमेन्टमा आधारित हुनुपर्छ। र त्यो हिसाबबाट चाहिँ हामीले फ्याकल्टिजहरू, स्कलर्सहरूलाई हैन, इन्टरनेसनल रिसर्चहरू कसरी भइरहेछ हैन, कसरी कुन हिसाबबाट अगाडि बढिरहेको छ, त्यो हिसाबबाट हाम्रा फ्याकल्टिज र स्कलर्सहरूलाई पनि एउटा एक्सपोजर हुनेछ। हाम्रो ह्युमन रिसोर्सेसको क्यापासिटी बिल्डिङमा पनि इन्हान्समेन्ट गर्छ भन्ने मैले विश्वास लिएको छु। र त्यसले गर्दाखेरि विश्वविद्यालयको, नेपाल खुला विश्वविद्यालय मात्र होइन कि सम्पूर्ण अरू पार्टनर हाम्रा विश्वविद्यालयहरूका जो जति पनि हाम्रा डेलिगेट्सहरू छन्, उहाँहरू सबैले चाहिँ यसबाट फाइदा पुग्नेछ क्यापासिटी बिल्डिङमा भन्ने चाहिँ मलाई लागेको छ।
नेपाली र अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताहरूबीचको सहकार्यलाई बढावा दिई उनीहरूबीच अनुसन्धानमूलक लेखहरूको सहप्रकाशन गर्न प्रेरित गर्दै आगामी दिनमा नेपालको अर्थतन्त्रको विश्लेषणात्मक अध्ययनमा टेवा दिने सम्मेलनको उद्देश्य रहेको छ।
Where we can see the potential for the trade diversification, trade expansion. These are some of the areas, not only trade of the goods, but also of the trade of the services. If we see the recent development in the electricity export, it clearly shows that Nepal has the potential in the electricity generation, electricity export. Similarly, immense potential in the tourism sector, given two large neighboring economies, their huge population, as well as Nepal's scenic beauty, Nepal's diversity from the perspective of the geography, from the perspective of the ethnicity, and from different, the perspectives we can see the Nepal has immense potential to promote the tourism.
सम्मेलनमा विभिन्न देशका गरी 10 कार्यपत्रहरू प्रस्तुत गरिएका थिए।
भारतीय व्यापारिक समूह अदानीको स्विस बैंकको खातामा रहेको 26 अर्ब रुपैयाँ रोक्का गरिएको छ। अमेरिकी रिसर्च फर्म हिन्डनबर्गले रिपोर्ट सार्वजनिक गर्दै अदानी समूहको स्विसका 5 बैंकका विभिन्न खातामा जम्मा 310 मिलियन डलरभन्दा बढी रकम अर्थात् 2600 करोड भारतीय रुपैयाँ बराबरको रकम रोक्का गरिएको जनाएको छ। स्विस क्रिमिनल कोर्टले सार्वजनिक गरेको रेकर्डलाई कोट गर्दै हिन्डनबर्गले मनी लन्ड्रीको आशंकामा जाँच गर्न यी खाताहरू रोक्का गरेको बताएको हो। श्रीलङ्काले सन् 2025मा सवारी साधन आयातमा लगाएको प्रतिबन्ध हटाउने भएको छ। श्रीलङ्काको मन्त्री परिषदले सवारी साधन आयातमाथिको प्रतिबन्ध हटाउन सहमति जनाएको त्यहाँको सरकारी न्युज पोर्टल news.ik ले जनाएको छ। श्रीलङ्काका राष्ट्रपति रानिल विक्रमासिंघेको कार्यालयले शुक्रबार विज्ञप्ति जारी गरी सवारी साधन आयातमा लगाउने रोकको निर्णय अन्तर्राष्ट्रिय मुद्रा कोषको विस्तारित कोष सुविधा कार्यक्रमसँग सम्बन्धित व्यापक आर्थिक सुधार योजना अन्तर्गत लिइएको बताएको छ।
हामीसँग नेप्सेको संरचनागत सुधार सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँग रहनुहोला।
साना तथा मझौला व्यापार समृद्धिको आधार। सोच अनुसार रोजे ब्याङ्क, सपना हुन्छ साकार।
एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
हिमाल र पहाडी भेगसम्म देशका उद्यमीहरू तथा अन्तर्राष्ट्रिय साझेदारीका साथ राष्ट्रको हरेक कुनामा हामीलाई पाउनुहुनेछ। जिम्मेवार ब्याङ्कको रूपमा इतिहास रच्दै
Bank of the Year Asia 2021.
र अर्थपूर्ण लगानी गर्दै हामी हौं एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
नेपालको थितोपत्र बजार सञ्चालक नेप्सेले चालु आर्थिक वर्षमा पनि पुरानै कार्यक्रमहरूलाई निरन्तरता दिने भएको छ। नेप्सेले चालु आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम मार्फत गत वर्षमा नै सुरु गरिएका कारोबार प्रणालीको अद्यावधिक, नयाँ उपकरण, प्रविधि विस्तार र स्तरोन्नतिका काम तथा कर्मचारी व्यवस्थापनलाई प्राथमिकतामा राखेको छ।
कारोबार प्रणालीलाई अद्यावधिक गर्ने कुराहरू, इन्भेस्टर एजुकेसनका कुराहरू, अनि त्यसपछि अब नयाँ इन्स्ट्रुमेन्ट ल्याउने भन्ने विषयमा अध्ययन गर्ने कुराहरू, कर्मचारी व्यवस्थापनका कुराहरू, जो नियमित प्रकृतिका कार्यक्रमहरू चाहिँ छन् यसपालि। अब हामीले कार्यक्रमहरू तय गर्दाखेरि समाजको गतिसँग मिलाएर अगाडि बढ्नुपर्ने हुन्छ। ट्रेडिङ सिस्टम लिएर आयौँ, त्यसलाई हामीले अहिले सुचारू ढङ्गले चलाइरहेका छौँ, अद्यावधिक गर्दै गइरहेका छौँ। अहिले चाहिँ हामीले चाहिँ यो त्यो अफिस बिल्डिङको चाहिँ त्यो परिसर चाहिँ सुधारको कामहरू गरिरहेका छौँ। जस हाम्रो अघिल्लो वर्षको कार्यक्रमहरूलाई हेर्दाखेरि चाहिँ प्रगतिहरू चाहिँ लक्ष्य अनुसार नै भएका छन्।
यद्यपि नेप्सेले शेयर बजारका लागि नयाँ सूचकाङ्क इन्डेक्स नेप्से 30 गत वर्ष कार्तिकमै सञ्चालनमा ल्याउने घोषणा गरे पनि अझैसम्म सञ्चालनमा आउन सकेको छैन। नेप्से 30 पूर्वाधार तयार भएर प्रसारणका लागि तयारी अवस्थामा भए पनि यो उपयुक्त समय नभएकोले उपयुक्त समयको पर्खाइमा रहेको नेप्सेले जनाएको छ। अहिलेको अवस्थामा नेप्से 30 इन्डेक्स सञ्चालनमा ल्याउँदा शेयर बजारमा झनै नकारात्मक प्रभाव पर्छ कि भन्ने आशंका समेत व्यक्त गरिएको छ।
पूर्वाधारहरू सबै ठिक छ, तयार छ। त्यो भन्नाले चाहिँ मार्केटमा चाहिँ प्रसारणको लागि ठिक्क छ, तर यो समय चाहिँ उपयुक्त हो कि होइन भन्ने विषयमा चाहिँ अलिकति छलफल गर्नुपर्ने ठानेर सञ्चालक समितिले अहिले होल्डमा राखेको छ। त्यो उपयुक्त समयमा आउँछ। बजारमा बजार घट्दो अवस्था, बढ्दो अवस्था, अनि त्यसपछि कुनै काम गर्दाखेरि त्यसले लगानीकर्ताको मनोविज्ञानमा पार्न सक्ने असरहरू होइन, ती कुराहरूलाई विचार गर्नुपर्ने हुन्छ होइन। अब यस्तो पनि हुन्छ र भन्ने लाग्न सक्छ, तर चाहिँ यो चाहिँ स्टक मार्केट भनेको हाइली सेन्सिटिभ मार्केट हो। साना साना कुराहरूले लगानीकर्ताको मनोविज्ञानलाई चाहिँ बिथोलिदिन्छ होइन। साना कुराहरूले चाहिँ उनीहरूलाई उत्साही बनाइदिन्छ, सानो कुराहरूले उनीहरूलाई निराश बनाइदिन्छ र बजार तलमाथि गर्न थाल्छ। त्यसकारण चाहिँ यस्तो हरेक पक्षको चाहिँ विचार गर्नुपर्ने हुन्छ। नेप्से 30को सन्दर्भमा पनि भएको त्यही नै हो। यसले चाहिँ जुन बजारको लय छ त्यसलाई बिथोल्ने त होइन भन्ने पनि एउटा चाहिँ कोण हो, त्यो जायज कोणबाट आएको कुरा हो।
साथै अहिलेको प्राथमिकता नेप्सेको पुनर्संरचना भएकोले पनि नेप्से 30 इन्डेक्स प्राथमिकतामा नपरेको आकलन गरिएको छ। नेप्सेले पुनर्संरचना सम्बन्धी प्रस्ताव सञ्चालक समितिबाट पारित गरेर 2080 मङ्सिरमै अर्थ मन्त्रालयमा पठाएको थियो। नेप्सेले सर्वसाधारणलाई आइपिओ जारी गर्नेदेखि रणनीतिक साझेदार भित्र्याउने योजनासम्मको पुनर्संरचना प्रस्ताव अर्थ मन्त्रालय पठाए पनि यसको कार्यान्वयन भने हुन सकेको छैन। यसको कार्यान्वयन नभएसम्म नेप्सेको व्यवस्थापकीय र प्राविधिक सुधारले निकास नपाउने बताइएको छ।
सुधार भनेको माथिबाटै हुनुपर्छ। त्यसकारण चाहिँ पुनर्संरचनाको त्यो प्रस्तावमा चाहिँ पहिला एक नम्बरमा चाहिँ स्वामित्वको पुनर्संरचना गर्नु पर्यो। त्यो पुनर्संरचना भइसकेपछि बाँकी चाहिँ व्यवस्थापकीय तहमा, प्राविधिक प्रविधिको तहमा हुने सुधारहरूलाई त्यसले निकास दिन्छ, त्यसले गति दिन्छ भन्ने एजम्सन हो। त्यसमा छ के भन्दाखेरि चाहिँ अहिले चाहिँ नेप्से चाहिँ सरकारको स्वामित्वमा चलिरहेको छ। 58% भन्दा बढी सेयर सरकारको छ। त्यसकारण चाहिँ त्यसलाई चाहिँ अलिकति अहिलेको हाम्रो पुँजीमा 2 अरब थपेर चाहिँ चुक्ता पुँजी 3 अरबको बढाउने, त्यसपछि अनि निजी क्षेत्रका सहभागीहरूलाई यसमा भित्राउने, बोर्डमा भित्राउने, व्यवस्थापनमा भित्राउने र त्यही अनुसारले चाहिँ अब भनौँ न एक हिसाबले चाहिँ यसलाई पनि यो सरकार निजी क्षेत्र साझेदारीको मोडलमा पनि लैजाने हुनसक्छ र त्यसले चाहिँ अलि त्यो खालको चाहिँ संरचना चाहिँ प्रभावकारी हुन्छ। त्यसले नै व्यवस्थापकीय सुधार गर्छ, त्यसैले नै प्राविधिक सुधार गर्छ, जनशक्तिमा पनि सुधार त्यसले ल्याउँछ।
नेप्सेले हाल 1 अर्ब रुपैयाँ रहेको चुक्ता पुँजी वृद्धि गरेर न्यूनतम 3 अर्ब रुपैयाँ पुर्याउने, सर्वसाधारणलाई 30% सेयर जारी गर्ने तथा निजी क्षेत्रलाई बोर्ड र व्यवस्थापनमा भित्र्याई सरकार निजी क्षेत्र साझेदार मोडलमा जाने तयारी गरेको छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।